केटाकेटीहरू के खेलिरहेछन् सबलाई हो। के खेलेको यो? हँ? छिटो गो गो गो। माथिबाट पहिरो आएर अहिले च्याप्यो भने के हुन्छ यहाँ? यो हाम्रो जगत थापा भन्ने सरको घर हो। उहाँहरूको पनि बिस्तारै बिस्तारै छोराहरू चाहिँ ठाउँ ठाउँमा पुगिसक्नु भएको छ। अब म यताबाट बल्ल मेरो घरतिर लाग्ने बाटोतिर लाएँ, तर यी अलिकति घुमाउरो त घुमाउरो रहेछ है मेरो घर जानलाई, किनकि म यतिखेर सायद आइपुग्थेँ होला। मलाई उताबाट 35 मिनटमा चाहिँ म घरै पुग्थेँ, तर यताबाट आउँदाखेरि मलाई उहाँ अब फेरि म मेला पुग्नु पऱ्यो गर्दा मलाई 1 घन्टै लाग्छ क्या हो, सम्भावना मैले त्यस्तै देखाएको छु, 1 घन्टाभन्दा बढी लाग्छ कि क्या हो। तर हेरौँ है, घडी नभनेर आइएछ आज। यो चाहिँ हाइवे है, तम्घासबाट तपाईँ मालिका गाउँपालिकाको वडा नम्बर कति हो यो 3 वाङदी अनि गङ्गरे भन्ने स्थानसम्म चाहिँ तपाईँ यो बाटोमा हिँड्न पाउनुहुन्छ। तर बाटो चाहिँ एकदम बवाल छ है। नाम्लो अलि लामो भयो कि? अलि लामो भयो भने त कहाँबाट? पोखरीबाट? ए म यता पारी थुलचौरतिरबाट। बिहान हेर्नु त बा त्यत्रो उमेरमा अब घाँस काटेर हिँड्नु परिरहेछ। मेरो आमाको हालत त्यस्तै छ, घाँस नकाट्नु लौ, भैँसी नपालौँ बाख्रा नपालौँ भनेको मान्नै भए पो, एउटा भैँसी त पाल्नै नै पर्यो। अब भैँसी नपाले फेरि दुध मुही कहाँबाट खानु? यो पोखरी भन्ने स्थानमा पहिला पहिला बाँदर लखर्दै हामी यहाँसम्म चाहिँ आउने गर्थ्यौँ है। अनि अहिले त यहाँ को को बस्छन् थाहा छैन। नमस्कार गुरु। पण्डित हुन्, कहाँका गुरु हुन् अब नि? पक्कै पण्डित हुन्, कहाँ तिथि श्राद्ध गर्न पक्कै हिँडेका होलान् बिचरा। बाहुन बिना सबै काम रोकिने रहेछ होइन। अहिले चाहिँ गाउँघरमा पण्डित पढ्न चाहिँ छोडे मान्छेले, तर पण्डित पढ्न छोडेको हिसाबले चाहिँ मैले के भन्छ भन्दाखेरि यदि पण्डित पढेको छैन भने होइन, लगभग पण्डित छैन भने के अब धेरै कामहरू चाहिँ रोकिँदो रहेछ। हुन त कतिले अब त्यो आफ्नो आफ्नो ऊ पनि हुन्छ, चेलीबेटी पनि प्रयोग गर्ने गर्छन्, तर छेत्री बाहुन र यो बाहुन पुज्ने जनसमुदाय कोही छ भने अब भनौँ न मर्दा पर्दा यताउति अब दोहोरो बान्ने पुण्य आउँदैछ। हाम्रो दिदीबहिनीकोबाट राखी बान्ने त्यस्तो खालको चलन खासै हुँदैन। त्यहाँ के चलन हुन्छ त भन्दाखेरि पण्डितले आफूले पुज्ने पण्डितले मन्त्र आएर दानव बद्ध बलिराजा अब के हो होइन, थोरै पैसा दिने मरिजाला पनि भन्छन् रे कता कता। अब त्यस्तो चाहिँ हाम्रो बाहुनले भन्दैनन्। यो चाहिँ पासे खोला भन्छ। यतापट्टिको बाटो चाहिँ लगभग ठिक छ, क्लियर छ है। एकचोटि ग्राभल गरेको बाटो हो। चिनेको मान्छे भए त मैले लगिदिन्थेँ, नचिनेको मान्छे को हो को हो के सदरले लगिदिउँ होइन। झम्के झम्के साँझैको बेला किन माया गरेको अबेला। मैले घरै मुनिसम्म बाइक लानको लागि म 15 मिनटको बाटो बाइक लिएर जानुपर्छ। अनि अर्को यदि मैले बाइक नलगेर गएँ भने नि फेरि 15 मिनट होइन, म फेरि 10 मिनटमा फेरि घर पुग्छु यार। अब म हिँडेर जाऊँ कि बाइक लिएर जाऊँ? हिँड्न अप्ठ्यारोमा यहाँनिर खतरा पहिरो गएको थियो है। यहाँ चाहिँ ल 5-6 घन्टा चाहिँ बाइक यहाँ जेसिबीले सोर्यो। अनि यो पासे खोला भन्ने ठाउँ हो यो, खतरा राम्रो बवाल ग्याबिङ यी छागै भइसकेको छ नि यहाँ त। यी बाफ्रे बाफ्रे ग्याबिङ वाल लगाएको यस्तो राम्रो हुन्छ कि उतापट्टि उहीँ परेसम्म ग्याबिङ वाल लगाएको रहेछन्।
अझै भर्ने होला सायद, त्यो छेउमा चाहिँ उही माथिसम्म उठाउनु पर्छ होला, अरू त पर्छ हो। धेरै धिकतिरबाट हाल्नु हुँदैन। ए दाइ वाह, यहाँ त पुरै पौडी खेल्न मिल्ने भएछ त यार, कति गहिरो होला। आमामामा, तर हामी बच्चा बेलामा चाहिँ खत्रै पौडी खेल्थ्यौँ क्या यस्तोमा। बाफ्रे कति राम्रो यार, निलो। उहीँ परबाट ओह्रसम्म पौडेर जाऊँ क्या हो, भिडियो गरिदिने मान्छे भयो पौडेर जानु त भयो। दुई गियरमा उक्लिन्छ कि भनेको अलिक गाह्रो गाह्रो मान्यो होइन। जान्छु घुमेरै जान्छु होइन, साधन छ र पो अब कति तेल खाला र। फेरि बाटो रहन्छ भने त ल माया कसम, हाम्रो स्कुलले केटाकेटी हिँड्ने बाटो हो यो, खतम भएछ नि बाटो त। ओहो उताबाट त्यस्तै अप्ठ्यारो, यहाँबाट नयाँ बाटो निकालेको थिएँ। बाइक यहाँ राखेर बाटो हेर्दै जाऊँ क्या हो। अहिले फेरि यहाँ आएर नि सरल जाने, यहाँ आउने बेलासम्म त फेरि उताबाट गइन्छ, उतैबाट गइन्छ फेरि यहाँ। भयो के गरौँ गरौँ यार, छ्याट सिधै जाऊँ। झम्के झम्के साँझैको यो पिच गरे जस्तो हो कि यो बाटो भनेको। सर ग्राभेल छ, नाली छ, अनि टक्क यो घरमा पनि बस्नु छोड्यो क्या हो मान्छे। साना साना, तर त्यति राम्रो ग्राभेल चाहिँ गरेको छैन है। राम्रो ग्राभेल गरेको भए त अझै राम्रो हुन्थ्यो नि, यो पानी चाहिँ नहुने हो। नाली बिनाको ग्राभेल भयो क्या, नाली यार पक्की नाली बनाउनु पर्ने। नाली त अलिअलि खन्यो, त्यस पछाडि ग्राभेल गर्यो। यहाँनिर हाम्रो पण्डितजीको चाहिँ घर पर्छ एउटा, छोराहरूले पनि पण्डित काम सिक्दै हुनुहुन्छ। म लगभग एक राउन्ड चाहिँ मेला भनेपछि एक राउन्ड पुरै घुमेँ म। यहाँनिर घर थियो यार हाम्रो भेनाको। भानिज के छ, के गर्दै हो? बल्ल उठेको र हो क्या यार? खोइ त भेना, यता मासु काट्छ नि नै कुखुराको गङ्गरे। अब मासु खाने पैसा दिएर छोडिदिएर आउनु होला एक केजी हो नि त, पर्स त खस छैन नि। वाङदी भन्ने ठाउँ हो यो, के अरे भुवानघर भन्ने ठाउँमा आयो। यहाँनिर चाहिँ पहिला नाचगान हुने यसो रमाइलो हुने ठाउँ थियो, अनि यहाँ भलिबल खेल्ने जस्तो ग्राउन्ड पनि थियो। अहिले यो ढुङ्गो यहीँ छ यत्रो बडै। यहाँ केटाकेटीहरू के खेलिरहेछन् सबलाई हो। के खेलेको यो? हँ के हो यो खेलेको? पौडी खेल्ने हो? कहाँ हो तिम्रो घर? कहाँ हो घर? यहाँ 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 छिटो गो गो गो। यस्तो खेल्छन्। ए, माथिबाट पहिरो आएर अहिले च्याप्यो भने के हुन्छ यहाँ? यति ठुली छौ तिमी, जाउ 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 सबै, म झडौँ। यस्तो नालीमा पौडी खेल्दाखेरि जमिन गल्केछ, पानी आइरहेछ अझै, अनि अहिले सबैलाई च्याप्छ अनि थाहा हुन्छ नि फेरि। तिमीहरूको मेरो त धिकबाट हिँड्ने हो त्यहाँ नालीमा गएर खेल्ने भएको छैन। अहिले धिसो पुर्यो भने के हुन्छ? अहिले फेरि पिटाइ खाउला। झम्के झम्के साँझैको बेला किन के छ? ठिक छ।
अब यहाँबाट हामी सर्ट बाटो भनेको छोटो बाटो तर अलिकति अप्ठ्यारो बाटो चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। पिकअपहरू चाहिँ जान्छ, फेरि यहाँ पिकअप लैजाने फेरि घरै त्यतै छ हाम्रो एकजना भेना पर्नेको, अनि त्यसपछि उहाँले चाहिँ यताबाट लानुहुन्छ। ल ल ल ल साथी भाइ जर्नेल कर्नेल ए सुन हजुर गोर्खाली पल्टनमा, साथी भाइ जर्नेल कर्नेल। यही खोले पनि यत्रो परेको भएको छ। अब मकै भाँचेर खाने बेला पनि हुन थाल्यो होइन, कहिले हो थाहा छैन। साउने सङ्क्रान्ति, यो असार भयो, साउनको 1 गतेतिर चाहिँ मकै धारा हालिन्थ्यो है पहिला पहिला चाहिँ। अनि मकै चढाउने, प्रसाद बनाउने, बासेको भाले काट्ने, बासेको चाहिन्छ कि नबासेको चाहिन्छ तर भाले काट्ने। यो चाहिँ कोदो रोपिसकेको बारी रहेछ यहाँनिर। स्वास्थ्य चौकी बनाउने जस्तो कुरा चाहिँ थियो यहाँनिर, के भयो कुन्नि, सायद बनाउँछन् होला बिस्तारै। बाटो अप्ठ्यारै छ है मेरो घर जाने बाटो, यसलाई सजिलो चाहिँ भन्नु हुँदैन। अहिले फरक फर्किनु पर्ने छ फेरि। आहारीमा ल ल ल ल ल ल ल ल ल। ए भगवान कहाँ जान्छ यार? छु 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 छु। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। यता अहिले गाडी साडी ल्याएको छैनन् क्या? के हो तिम्रो नाम? खै कसको छोरा हो तिमी? कहाँबाट हो घाँस लिएर? आमामामा कत्रो भाडी बोकेको त अनि तपाईँहरूले गरौँको छैन? अब आए के रे भाइ त होइन होला यार, म कसम यार बुढै भइसक्यो त यार, भाइ भन्छ यार। तर ठिकै हो, बुढो भएको फिल चाहिँ हुँदैन। कसरी निस्किने हो यार अहिले यार उकालोमा? ओ my God, कति बाक्लो हुस्सु लाग्यो हो। आहा, ओ भेना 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 भनेको चाहिँ भिनाजु भनेको है। वाह, मेरो गाउँ पनि पुरै कुहिरोले डम्मै ढाकेछ। भान्जा खुसी हुन्छन्, भान्जालाई ललिपप ल्याइदिएर आएको छु मैले, बिस्कुट ल्याइदिएर आएको छु। छोरी र छोरो त उता माइती गाउँमा छन् ससुरालीतिर, ल्याउने होला के तिनीहरूलाई पनि, कहिले ल्याउने हो। हे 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 आहा, आहा, यो त पासे खोला भन्ने ठाउँ होइन, यहाँनिरबाट चाहिँ गाडी फर्काउँछ, यस्तोबाट गाडी फर्काउँछन् मान्छेले। ए बफ्रे, यहाँ यस्तो छ। यो पासे खोला पनि क्रस मान्छे कति मिनटमा आयो होला त। त्यहाँ केटाहरू खेल खेल्ने ठाउँ, भलिबल खेल्ने ठाउँ, गाडीहरू आउने जस्तो ठाउँ छ। ए दाइ, आयो म यसो माथि लान्छु है, यहाँ अप्ठ्यारो छ। कहाँबाट आयो है, बाटैबाट भल गएछ यार। यहाँ बाटो सोर्नै नाली काट्नु पर्ने, फुर्सदै छैन कि। फुर्सद भयो त अब घरका मान्छेलाई जसको सवारी साधन छैन उसलाई त मतलब हुने कुरो भएन। ए मा कसम, कस्तो चिप्लेको भने कि पहिरो जाने जस्तो छैन नि यहाँ, कहाँनिर छैन। रुख पनि त नजाला। कति भयो त ल है, के हो यो चाहिँ, हामी त निस्किँदैन त हौ। अनि यस्तो यस्तो ए पुरै लक गर्नु पऱ्यो। मलाई सकुशल ल्याउने महाराजा चाहिँ उहाँ भइसिन्छ। यो अप्ठ्यारो बाटोमा कसैक्क नगरेर आउनुहुन्छ उहाँ चाहिँ।